हेलो गाइस, अहिले चाहिँ हाम्रो घरमा आइरहेको छ नयाँ गेस्ट। यहाँ हेर्न सक्नुहुन्छ हो, उसको दिदीलाई भेट्नु आएको अरे।
यहाँ हेर्नुहोस् हामी क्युटी पाइ।
दिदी चाहिँ ऊ चाहिँ आएन भनेर त्यहाँनिर ज्वरो आउनु जस्तो पनि भइसकिसक्यो। मेन भिडियो कलबाट चाहिँ उसलाई उसँग खेल्ने भनेको भनेको थिएँ। अन्त त्यहाँबाट खै कहिले आउँछ कहिले आउँछ भनेर भनेर चाहिँ उसलाई ज्वरो आइसकिसक्यो। अहिले चाहिँ ऊ सुतिरहेको छ होइन। अन्त अहिले ऊ आइरहेको छ, उसले चाहिँ यहाँ बोकेर ल्याउँदैछ एकदम हो। अनि अब यहाँ हामीले के के सामानहरू पनि बोकेको छ। अब चाहिँ गएर यसो झालमुरी पनि खानुपर्छ। दिन पनि यस्तो पानी परेको परेको भइरहेको छ हो। अनि त्यही भएर चाहिँ अलिअलि खाने सोचेको। सो अहिले देखाउँछु है त गाइस। दिदी चाहिँ आएन रहेछ, माया लाग्छ?
दिदीसँग माया लाग्दैन?
दिदी चाहिँ आएन नि त, नुनुसँगै बस्छ अरे। हँ?
दिदीसालाई पियासाको माया लाग्छ?
लाग्छ तिमीलाई? लाग्दैन? दुईजनालाई लाग्दैन अरे, त्यहाँ तर पनि आएको अरे। लु जाऊ।
रुन आँट्यो अर्को मान्छे फेरि।
को?
अँगाल मार, अघि के अरे?
अब जान्छ है फेरि।
अँगाल मार न दिदी, बहिनी भनेको होइन, अघि मेरो बहिनी कहिले आउँछ भन्दै थियो।
छिटो छिटो। ए
त्यहाँ मेरो बहिनी हो नि त दिदी छ त।
आएको मान्छे अहिले अलिक फ्रेस भयो है अब बहिनी पाएर हो। कस्तो लाग्यो बहिनी आएर? बहिनी आएर कस्तो लाग्यो तिमीलाई?
यो के हो?
भन न,
राखिदिन्छ कि छप्पा।
भन न, बहिनी आएर कस्तो लाग्यो? अलिक हाँस्नु थाल्यो, खेल्नु थाल्यो, नभए अघिसम्म चाहिँ पुरा ज्वरो आइरहेको थियो। हो रे दिशा, तिमी दबाई रहेछौ, उसको लागि तिमी दबाई रहेछौ हो। ए हाँस्नु थाल्यो हाम्रो बेबी।
अर्क्यो अर्क्यो छिपकली।
ओ के हो?
छिपकली।
नकर, फालिनु हुँदैन यो।
अब यहाँ
हाम्रो चाहिँ झालमुरी बनिँदैछ होइन। यहाँनिर आलु, गाजर, टमाटर, प्याज स्याज, खोर्सानी सबै हालिसक्यो। अब चाहिँ हाम्रो मुरैको बारी छ। झालमुरी चाहिँ अझ स्पेसल उसको तर्फबाट अरे, उसले बनाउँदैछ हो। हामी यहाँ चाहिँ चिसो बनाउनुको लागि फ्रिजमा माथिपट्टि नै हालिदिइरहेको छ यो फ्यान्टा। अब चाहिँ फ्यान्टा खाएर चाहिँ हामी फ्यान्टा हुने त भन्नुभएको छैन। यहाँ हाम्रो बहिनीहरूको लागि चाहिँ यहाँनिर थुक्पा, सानो बहिनीहरूले चाहिँ थुक्पा खान्छ अरे। यहाँ थुक्पाको रस बनिँदैछ। वाउ, अब चाहिँ हामी खाने।
पिरो ठिकै छ, नहाल्नु बेसी।
यहाँ पिरोको डिस्कसन हुँदैछ। यिनीहरू चाहिँ खतरा पिरो खान्छ। कम्ती हालै पिरो चाहिँ टक्सिङ गर्छौँ नि फेरि। बहिनीहरू टक्सिङ टक्सिङ हाल्छु म त। मलाई पुरा टक्सिङ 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 भन्ने बानी भइरहेछ हौ। कि के भएको कुनि?
त्यही गर ल।
दुईजनाको अर्कोको पनि सातो आयो। अब खाँदैछ यहाँनिर उनीहरू बाहिर बसेर खाने अरे।
तिमी यहाँ गर, म उता गर्छु।
के गरेको नि? ल अब खाऊ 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 छिटो।
हात नपुग्न हौ।
म यहाँ दबाई लिएर आउँदा चाहिँ सबजना यसरी बसेर खाइरहेको रहेछ। भेराइटी छ खाने। कसैको यहाँ चाउमिन हो, कसैको झालमुरी, कसैको थुक्पा, मजा छ। घडी पानी घडी घाम, यहाँ लुगा उठाउँदै राख्दै उठाउँदै राख्दै हो। त्यस्तै छ गाइस। अब यो दबाई चाहिँ भरे खुवाउनुपर्छ। अब म त यस्तै कामहरू गर्दै बस्नुपर्छ हो। बल्ल।
जा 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 पर जा, भित्र छैन फेरि।
घाम पो आयो यहाँ त।
जाऊ यहाँ भित्र जा, घाममा नबस।
अहिले तिहार रिदिसा नहुनु नि ज्वरो आएर होला नि।
यिनीहरूको ज्वरो ज्वरो सोरो कहाँ पुग्यो भने बाबालाई?
के भन्ने बाबु?
खुवाउनु पर्छ नि भने।
दबाई दिनुपर्छ। एकछिन त्यो दबाई खाएको छ नि त, त्यसले रिल्याक्स गरेको।